साफ महिला च्याम्पियनसिपको 4 मध्ये 3वटा संस्करणमा उपविजेता बनेको नेपालको बाटोमा भारत सधैँ तगारो बन्दै आएको छ। सन् 2010, 2012 र 2014मा भारतसँग पराजित हुँदै उपविजेतामा सीमित बनेको नेपाली टिम सन् 2016को संस्करणमा भारतसँगै सेमिफाइनलमा हारेको थियो। यो पटक भने नेपाली टिमले घरेलु मैदानमा उपाधि उचाल्ने लक्ष्य लिएको छ।
अलिकति मैले विकनेसेस दिएको मैले स्ट्राइकिङ जोनमा अझ पनि स्कोरिङमा चाहिँ मैले धेरै अझै वर्क गर्नुपर्ने देखेको छ र अलिकति कम्बिनेसन प्लेमा चाहिँ मैले चाहिँ वर्क गरेँ भने हामी चाहिँ योचोटि चाहिँ आफ्नो घरेलु मैदानमा चाहिँ च्याम्पियनसिप ट्रफी चाहिँ राख्ने उचाल्ने उसमा छौँ हामी।
म्यानमारमा ओलम्पिक क्वालिफिकेसन राउन्डमा पनि हामीले इन्डियालाई चाहिँ प्रेस गरिसकेको अवस्था छ होइन। त्यसलाई चाहिँ प्रेसर लिएर होइन, उनीहरूलाई प्रेसर दिएर चाहिँ खेलाउने चाहिँ जुन मेरो चाहिँ इच्छा छ।
अघिल्ला संस्करणभन्दा यो पटक नेपाली टिमले तयारीका लागि लामो समय पाएको छ। त्यसबाहेक विदेशी लिगको अनुभव पाएका सावित्रा भण्डारी र अनिता बस्नेतको उपस्थिति र स्ट्राइकर अनु लामाको कमब्याक नेपाली टिमको बलियो पक्ष हुनेछ। अनु नेपाली महिला टिमकी सर्वाधिक गोलकर्ता समेत हुन्।
टिमहरू गेम्स खेल्यो, बाहिर टिमहरूसँग गेम खेल्दै गयो अनि अलिकति उनीहरूको चाहिँ अब फिजिकलदेखि लिएर गेम टेक्निकल हरेक कुराहरू बढेर चाहिँ जे होस् अलिकति राम्रो भएको छ, पहिलाभन्दा अलिकति हाई भएको छ हाम्रो चाहिँ पहिलाको गेमभन्दा चाहिँ होइन। त्यो होस् अब अहिलेको यङ प्लेयरहरू छ, जे होस् उनीहरूले चाहिँ अब केही गर्न खोजिरहेको छ, त्यस कारणले चाहिँ सबैले सपोर्ट गर्नुपर्छ।
साफ महिला च्याम्पियनसिप फागुन 28देखि विराटनगरमा हुँदैछ। त्यसका लागि 34 जना खेलाडी पछिल्लो एक महिनादेखि बन्द प्रशिक्षणमा छन्। नेपाल रहेको समूह एमा बंगलादेश, भुटान र पाकिस्तान छन्। अर्को समूहमा भारत, मालदिप्स र श्रीलङ्का छन्। अभ्यासका क्रममा नेपाली टिम यसै महिनाको अन्तिममा विराटनगर पनि जाँदैछ। यसका साथै केही अन्तर्राष्ट्रिय अभ्यास म्याचका लागि पनि पहल भइरहेको छ। क्यामेरामा जीवन सुवेदीका साथमा अनन्त वाग्लेको रिपोर्ट।